अब मैले भन्नु के भने जसले पनि राम्रो काम गर्ने ठाउँमा राम्रो काम गर्न देऊ, सहयोग गर सकेको होइन, नसके छोडिदेऊ। बाहिरबाट पछाडि कुरा काट्ने खुट्टा तान्ने चाहिँ कसैले पनि कसैलाई नगर्नु होइन। हाम्रो नेपाली समाजै त्यस्तो छ कि एउटाले गरेको देखेपछि कि त बिगार्ने, कि त कुरा काट्ने, कि त खुट्टा तान्ने, त्यस्तो चाहिँ नगर्नु। एक त यहाँ काम गर्नलाई यति गाह्रो छ कि सरकारी काममा पनि कागजपत्रको काम गर्नलाई संस्था सङ्घ संस्था भन्ने बित्तिकै डोनेसन आएर चलाएको भनेर जहाँ पनि घुस मात्रै खान खोज्ने। अनि त्यही 10-12 जना बुढाबुढी, 15-16 जना बच्चाहरू पाल्ने मेरो आफ्नो क्षमताले सकेसम्म डोनेसन नमागिकन होइन, मेरो आफ्नो क्षमताले जति सक्छु गर्छु भनेर बसेको छु। दुःख त अब पाइन्छ, अझ पनि कति परिवारहरू पाल्ने हुन्छ, बुढाबुढीको सेवा गर्ने विचार गरेको छु होइन। अब त्यसमा पनि यो भन त्यो भन भन्ने कम्प्लेन आउला, त्यो भनेको छँदैछ। अब डिल गर्दै जानुपर्छ कि
जेसुकै भए पनि तपाईँले आफ्नो कामलाई निरन्तर दिनुहुन्छ।
आफूले गर्ने कर्तव्य नछोडेर धर्म सेवा धर्ममा लाग्नु जरुरी छ। म त्यही लाग्ने नै विचार गरिरहेको छु।
समाजसेवा आफैमा चुनौतीपूर्ण कार्य, त्यसैमाथि पनि खुट्टा तान्ने प्रवृत्तिमा हुर्किएको हाम्रो समाजमा डोनरको सहारामा नभई आफ्नै कमाइले समाजसेवा गर्न उत्तिकै गाह्रो छ। तर कर्मथलो अमेरिकालाई बनाउँदै आएकी जानकी थापा आफै जन्मेको ठाउँमा 2072 सालको भूकम्पपछि एउटा बाल आश्रम खोलेर हाल सञ्चालन गर्दै आएकी छन् भने राम्रो कामको खुट्टा तान्ने प्रवृत्ति र सरकारी कार्यालयहरूमा हुने भ्रष्टाचारले आफूलाई पनि निकै दुखी बनाएको गुनासो पनि उनीसँग छ। कैलाश कार्की जो राम्रोसँग पढ्न नपाएको, बाख्रा हेर्न जानु परेको, बाख्राको खोर सफा गर्दा बाख्राले हानेको तथा सञ्चालकले काम नगरेको भनेर पाइप नै भाँचिने गरी कुटेको भन्दै हामीलाई काठमाडौँमै पुगेर खबर गरेका थिए। त्यो सँगै हामीले वास्तविकता के हो भनी बुझ्नको लागि बाल आश्रम रहेकै स्थान सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका हवेलीमा पुगेका छौँ।
देवालीमा मैले दाइलाई, दाइ म आउनु पाइनँ, बाबुलाई पठाइदिनु न गाडी चढाएर भने दाइले पठाइदिनु भयो। अनि गयो। अनि जे होस् अब बच्चा न हो, अब यस्तो घाँटीभरि मैल रहेछ, अनि म नुहाइदिन्छु भनेर नुहाइदिएँ। नुहाउँदाखेरि टाउकोमा नछुनु कि नछुनु भन्यो। अनि टाउकोमा नछुनु कि नछुनु भन्नको कारण के रहेछ यसको भन्यो भने के भयो तेरो टाउको भने। त्यसो भन्दाखेरि बाख्राले हानेछ क्या मम्मी, बाख्राले हानेछ। अनि के गरेर हानिस् भनेको थियो, बाख्राको खोर सोर्न गएको थिएँ त्यही भएर हान्यो भन्यो। अब अनि मैले त्यसमा विश्वास मानिनँ, बच्चाको कुरा भने विश्वास मानिनँ मैले।
दर्शकहरू, कुरा बुझ्दै जाँदा कैलाशको आमालाई पनि भेट्यौँ हामीले।
के आदतले भन्यो, भन्नु चाहिँ मलाई भनेको हो, पाइप भाँचिने गरेर हान्नुहुन्छ बाख्रा चराउनु नजाँदा भन्यो। मसँग मात्रै पनि होइन अरूसँग नि भनिन्छ। मैले मतलबै त्यो कुरालाई मतलबै गरिनँ। अनि त्यो मतलबै नगरेपछि अनि वास्तै नगरेपछि सानीमासँग धुरु धुरु रहेछ, म जाँदै जान्न जाँदै जान्न जाँदै जान्न भनेर। अनि त्यो जाँदै जान्न भनेर बच्चा आउनै मानेको छैन अहिले, यतातिर म आउँदै आउँदिनँ भनेछ।
बच्चालाई एकहोरो माया दिएर पनि हुँदैन, तर यहाँ कुरो के आयो भन्दाखेरि पाइप नै फुट्ने गरी हान्नु पऱ्यो। सबै सायद अब हजुरले नै हो कि
होइन, पाइप पनि जाने छैन।
कुट्न चाहिँ अलिअलि कुट्नु भएको हो?
यसो गाली गरेको अरू बच्चालाई सोध्नुहोस् होइन।
बच्चाहरूले त त्यस्तो छैन भन्छ।
हजुर,
बच्चाहरूलाई अब तपाईँले यहाँ चाहिँ यसो भन्नु है भनेर त सिकाउनु भएको छैन नि? छैन है।
अरूलाई सोध्दा पनि थाहा हुन्छ अभिभावकहरूलाई।
कस्तो छ बाबु यो आश्रम?
राम्रै छ।
राम्रो छ होइन? हजुर, तिम्रो साथी हो कैलाश?
हो।
एकदम मिल्ने साथी हो।
हो।
अनि कैलाशलाई चाहिँ यहाँ कुटेको भन्ने हो?
होइन।
नडराइकन भन ल, मलाई मात्रै भन्ने खुसुक्क है। कुटेको हो होइन?
होइन।
तिमीले देखेन? तिमीलाई नि कुटे अरे त?
होइन।
ढाँटेको हो कैलाशले?
अँ।
बच्चाको खास जो बुवा हुनु नि, आमा त हजुर हुनुहुँदो रहेछ, बच्चाले हल्का ढाँटे पनि होइन, ढाँटेको कारण पनि खुलाउनु भयो होइन, तपाईँसँग बस्नको लागि चाहिँ ढाँटेको भन्ने कुरा गरेको रहेछ। अब बच्चाको खास बाबा चाहिँ कहाँ हुनुहुन्छ?
बाबा त विदेश जान्छु भनेर हिँडेको, विपत्ता थाहा पत्तो छैन। अब त्यो कुरा चाहिँ अब किन तैँले त्यसो गरिस् भन्दाखेरि म मम्मीसँग बस्न मन लागेर मैले यो कुरा गरेँ, कसरी आयो मलाई नमिठो लाग्यो, तपाईँले मलाई सानो बेलामा छोडिदिनु भयो, म तपाईँसँग बस्न मन लागेर मैले यो कुरा गरेको भनेर मलाई भन्यो। मैले हप्काउँदाखेरि
केही कुराहरू बिर्सेर भन्नुपर्दा कैलाशले आमासँग बस्नकै लागि बाल आश्रमबाट निस्कन चाहेको कुरा प्रष्ट हुन्छ, तर आमाका कुरा सुन्दा कैलाशलाई सँगै राख्ने अवस्था देखिँदैन। यहाँबाट निस्केर हजुरसँग बस्ने चाहिँ बाबुको सपना आएछ
उसलाई यहाँबाट निस्किएर म मम्मीसँग बस्छु भन्ने चाहनाले मैले भनेको भन्थ्यो। अब
भनेपछि यहाँबाट तपाईँ निस्के, अब हजुरले राख्नुहुन्छ?
अब खै अब अहिले।
कैलाशका आफ्नै बाबा सम्पर्कविहीन रहेछन् भने आमा अर्कैसँग बिहे गरेकी रहेछन्। आफ्नै बाबाको तर्फबाट जन्मदर्ता समेत नभएका कैलाशलाई सम्पत्ति दिनुपर्छ भन्ने डरले कैलाशकी आमाका अहिलेका श्रीमानले पनि जन्मदर्ता दिन नमानेको बुझियो। नवलपुरमा जुन अहिले हजुर बिहे गरेर आउनुभएको छ, हजुरको श्रीमान अहिले जो हुनुहुन्छ नि होइन, उहाँले बाबुलाई जन्मदर्ताको प्रमाणपत्र दिने व्यवस्था गर्न सक्ने सम्भावना के छ?
दिँदैन।
दिँदैन। के गर्ने त अनि अब जन्मदर्ता कसरी गर्ने?
खोइ के अब के हुन्छ अब अहिलेसम्म त केही छैन। जे गर्नुहुन्छ भगवान्ले गर्नुहुन्छ अब त्यही हो। त्यसको कर्ममा जे लेखेको छ, जस्तो बन्न लेखेको छ त्यस्तै हुन्छ।
नमस्कार दर्शकहरू, सप्तरङ्गी ओजेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म इन्द्रावती गाउँपालिका वडा नम्बर 6 सिन्धुपाल्चोकमा आएको छु र मैले तपाईँहरू माझमा एकजना निकै श्रद्धा गर्न लायक व्यक्तित्वलाई आज तपाईँहरू माझमा प्रस्तुत गर्दैछु। जानकी थापा हुनुहुन्छ। बसाइको हिसाबले अहिले अमेरिकामा हुनुहुन्छ, तर कर्मको हिसाबले, मनको हिसाबले, भावनाको हिसाबले सबै नेपालमा छ उहाँको। विशेष गरेर अनाथ बेसहारा बालबालिकाहरूको लागि उहाँले यो ठाउँमा जानकी थापा फाउन्डेसन मार्फत सगरमाथा बाल आश्रम सञ्चालन गरेर बसिरहनु भएको छ। यहाँ थुप्रै बालबालिकाहरू पनि छन्। हामी एकैछिनपछि ती बालबालिकाहरूलाई पनि तपाईँहरू माझमा देखाउनेछौँ, केही भलाकुसारी पनि अवश्य पनि गर्नेछौँ। तर त्योभन्दा अगाडि मैले प्रायःजसो यस्ता फाउन्डेसनहरू र बाल आश्रमहरू सहर केन्द्रित हुने गर्छन्, तर उहाँले आफ्नो जन्मथलोमै आफ्नै ठाउँमा बाल आश्रम खोलेर जसको कोही छैन उसको हामी छौँ भन्ने तरिकाले काम गर्दै आउनुभएको छ। स्वागत गर्न चाहन्छु जानकी थापा दिदीलाई।
नमस्ते। 2015को भूकम्पपछि चाहिँ बच्चाहरू अनाथ भयो भनेर काकाको छोरी र म मिलेर यहाँ बालाश्रम सुरु गऱ्यौँ होइन। अनि 15 साल 15मा यहाँ रजिस्टर गर्न आउँदाखेरि चौतारामा यो नाकाबन्दी के भएको कारणले सिडिओ कार्यालयमा कोही थिएन। त्यसपछि काकाको छोरीलाई उसको नाममा खोल भने म आफू उता युएस फर्किएँ होइन। अनि काकाको छोरीले चलाइ 2 वर्ष, त्यही बेलादेखि बच्चाहरू यहाँ सुरु गरेको हो।
कतिजना बच्चाहरू छन् अहिले?
अहिले 15 जना छ।
15जना। कस्तो कस्तो बच्चाहरू छ नि?
कोहीको आमा छैन, कोहीको आमा छ होइन, कोहीको बाउ छैन, त्यसो छ। बाउआमा भएको चाहिँ छैन खास चाहिँ, एउटा कोहीको एउटा कोही पनि छैन, कोहीको एउटा छ, त्यस्तो छ। बच्चाहरू बेसहारा, जे होस् उनीहरूको आर्थिक स्थिति कमजोरी, उनीहरूले अब परिवारले सहयोग गर्न नसक्ने खालको त्यस्तै मात्रै राखेको हो।
जे छ बेसहारा छन् जसरी पनि। अब एउटा सामाजिक भावना उत्पन्न हुनको लागि कुनै एउटा विशेष घटना त जीवनमा हुनैपर्छ। हजुरले जानकारी पनि गराइहाल्नुभयो, 2072 सालको भूकम्पले अलिकति बनायो, तर त्यो नै थियो कि त्योभन्दा अगाडि पनि सामाजिक भावना हजुरमा थियो?
त्योभन्दा अगाडि चाहिँ वृद्धहरू मात्र पाल्ने विचार थियो मेरो। बच्चाहरू त सबैले आफ्नो सन्तान नातागोताले पाल्छ बच्चाहरूलाई त भन्ने थियो। बच्चाहरू त्यस्तो अनाथ भएर बस्छ भन्ने त्यति थिएन कि। भूकम्पपछि चाहिँ धेरै बच्चाहरू अनाथ देखेँ, नत्र पहिला त मैले 2004तिरै वृद्धाश्रम रजिस्टर गरेँ काठमाडौँमा, सगरमाथा वृद्धाश्रम भनेर खुसीपुरमा पाल्न सुरु गरेको होइन। 5 र 6 सालमा चाहिँ सुरु भएको थियो। अनि 6 सालमा मेरो श्रीमान खस्नु भएपछि अनि त्यहाँबाट त्यो बन्द भयो। बन्द मतलब चलाउने मान्छे भएन। अनि म अमेरिकै बसेँ, अब यता बस्दिनँ हरिद्वारतिर बस्छु भनेर हरिद्वार घर बनाएँ। हरिद्वार बस्ने विचार थियो। यहाँ माओवादीले सताइरहेको थियो, हाम्रो घर माओवादीले लिइरहेको थियो 2005सम्म। 2001देखि 5सम्म माओवादीहरू बसेको थियो हाम्रो घरमा। यहाँ सबै कब्जा गरेर हाम्रो सन्तानहरू यहाँ आउनु नपाएको थियो। 2009मा आउँदाखेरि यहाँ सबै गाउँमा सबैको स्थिति नराम्रो देखेँ कि मैले।
अनि अब मैले केही गर्न सक्छु भन्ने विचार भयो मलाई। अनि त्यसपछि म यहाँ केही गर्छु, हस्पिटल खोल्छु एउटा, अनि बोर्डिङ स्कुल खोल्छु भनेर योजना चाहिँ मेरो थियो। बाल मन्दिर खोल्ने चाहिँ योजना चाहिँ थिएन, वृद्धाश्रम गर्ने विचार पनि थियो होइन गाउँमै। अनि जब भूकम्पपछि चाहिँ अनि बालबच्चा बिजोग भएको भएपछि चाहिँ अनि कति बच्चाहरू त सडकमा भेटाएको रे भन्यो, सिडिओ कार्यालयबाट बालुवा चालेर खाइरहेको रे भने दुईवटा बच्चा यहाँ छ, सडकमा बसिरहेको बालुवा चालेर बेचेर खाइरहेको बच्चाहरू ठेगानै छैन, त्यस्तो बच्चाहरू भएर सिडिओ कार्यालयबाट कुरा सुन्यो होइन।
जसको कुनै ठेगानै छैन,
अनि त्यसपछि चाहिँ अब बाल मन्दिर खोल्नु भनेर अनि सुरु गरेको।
अलिकति आफ्नो आर्थिक अवस्था मजबुत भएन भने पनि गाह्रै हुन्छ होइन, त्यो पनि हल्का जोडिदिनु न।
आर्थिक स्थिति भन्नाले अब मेरो चाहिँ म दुईवटा दुईवटा जब गरेर अमेरिकामा 94मा अमेरिका गएँ, अमेरिकनसँग बिहा गरेँ हो मेरो। अब मन्त्रीसम्म भएको हाम्रो जेठो बाउ, तर ठुलो बडा सन्तान त हो हामी, तैपनि घरमा कहिले कहिले समस्या चाहिँ थियो क्या, दुखी चाहिँ थियो। अब कि हामी यति धनीको सन्तान भइकन नि अलिकति आर्थिक स्थिति कमजोरी नै थियो। अनि हामी त्यति ठुलो बडा भइकन त दुःख छ भने अरू साधारण जनताको के होला भन्ने चाहिँ थियो कि मलाई होइन। अनि त्यो भएर आफ्नै गाउँमा केही गर्छु भनेर म दुइटा दुइटा काम गरेर मैले अमेरिकामा सेटल चाहिँ गरेँ। अनि उहाँ पनि वृद्धाश्रम जस्तै आश्रम ऊ खोलेँ, उहाँ चाहिँ त सरकारले पे गर्छ होइन। अनि नर्सिङ होमको जस्तो सानो ग्रुप होम खोलेँ। अनि त्यहाँबाट बहिनीहरू पनि उता गए, मेरो अहिले 4जना दिदीबहिनी उतै छ, आमा उतै हुनुहुन्छ, बुवा पनि 9 वर्ष बस्नुभयो उतै होइन। तर अहिले मेरो परिवार सबै बन्दोबस्त छ, राम्रो छ होइन। अब चाहिँ समाजसेवा गर्छु भनेर अनि समाजसेवातिर लाग्यो हो। अनि गर्ने अन्त गर्नुभन्दा आफ्नै जिल्लामा आफ्नै गाउँमा गरौँ भनेर सुरु त गरेँ, तर मलाई अन्त गरेको भए सायद मान्छेले राम्रो भन्थ्यो होला, तर गाउँमा आफै गरेमा चाहिँ विदेशबाट डोनेसन ल्याएर गऱ्यो होला, त्यो गऱ्यो होला, कमायो, अमेरिकामा बिहा गर्यो भन्ने छ कि मान्छेको। तर खुट्टा तान्नतिर धेरै लाग्यो कि
यस्तो के यो सबैभन्दा ठुलो कुरो के भन्दाखेरि नजिकको जो आफन्त छ नि, नजिकको जो छ नि, उसले सबै कुरा थाहा पाएको हुन्छ, त्यही भएर कमजोरीको कुरा गर्छ। टाढाकाले चाहिँ राम्रा कुरा मात्रै देख्छ, नराम्रा कुरा देख्दैन।
होइन।
र
यति मैले यति ऊ प्रोजेक्ट यहाँ ल्याएको जस्तो अहिले म हस्पिटल बनाउन सुरु गरिरहेको छु, काठमाडौँमा आफ्नो घर बेचेर यहाँ सुरु गर्छु भन्ने विचार गरेको छु। अब बोर्डिङ स्कुल खोल्न लागेको छु, किन गाउँको बच्चाहरू कमसेकम राम्रो एजुकेसन होस्, मेरो आफ्नै यहाँको बालबच्चाहरूले पनि राम्रो पढोस् भनेर गर्दैछु होइन।
विशेष गरेर अहिले त झन् अझ ग्रामीण इलाकामा त होइन, अब पढाउनकै लागि, बच्चा पढाउनकै लागि भनेर अब सहर केन्द्रित हुने चलन छ होइन।
सबै धेरै त्यस्तै भइरहेको छ नि यहाँ,
अब तपाईँले यहीँ बोर्डिङ स्कुल स्थापना गर्नु भनेको यो माइग्रेसनको समस्या पनि रोकिन्छ नि त होइन।
किन्छ अलिकति। अनि त्यो भएर अनि म यहीँ गर्छु भनेर विचार गरेर बसेको चाहिँ हो।
एकदमै राम्रो सोच होइन। अब अहिले अब हामी यो आश्रमकै कुरामा अलिकति केन्द्रित हौँ है। कति स्टाफ हुनुहुन्छ?
स्टाफ अहिले मेरो आफ्नै भाइ पनि छ, काकाको छोरा बुहारी दुईजनालाई पनि साथी राखेको छु होइन। अनि अर्को एकजना बाख्राको लागि मात्रै छुट्टै अर्को भाइ एउटा छ, 4जना अहिले 5जना छ होइन, 6-7 जना हुन्छ
भनेपछि 15जना चाहिँ नानी बाबुहरू छन्।
बच्चाहरू छ। अनि बुढाबुढीको पनि गर्दैछु, गर्ने
अब गर्दै हुनुहुन्छ। काठमाडौँमा जुन सञ्चालनमा थियो त्यो चाहिँ बन्द गर्नुभयो, अब चाहिँ यहाँ चाहिँ ल्याउने,
त्यो बन्द गर्ने विचारमा होइन। अब यहाँ सार्ने होइन काठमाडौँको। अब काठमाडौँ दुई ठाउँमा गर्नलाई सम्भव भएन स्टाफहरूको हिसाबले, म आफू दगुरधुप गर्न पनि गाह्रो हुने भएर काठमाडौँको चाहिँ बन्द गरेर अब यहाँ सुरु गर्न लागेको छु।
एकै ठाउँ गर्न पनि सजिलो हुने भयो नि।
यहाँ नगरपालिका गाउँपालिकामा निवेदन दिइसकेको छ बुढाबुढी पाल्छु भनेर। अनि त्यही 10-12 जना बुढाबुढी, 15-16 जना बच्चाहरू पाल्ने मेरो आफ्नो क्षमताले सकेसम्म डोनेसन नमागिकन होइन, मेरो आफ्नो क्षमताले जति सक्छु गर्छु भनेर बसेको छु।
कति जति खर्च हुन्छ हजुरहरूको?
अहिले त मासिक महिनाको 60-70 हजार छ बच्चाहरू खानापिना स्टाफहरूलाई दिने हिसाबले 70 हजारको लगभगमा छ।
कति खर्च हुन्छ
भन्दाखेरि 600-700 डलरको हिसाब हो, त्यतिमा म सक्छु के 1000सम्म डलर उताबाट म आफ्नो कमाइ यता दिन सक्छु।
अहिले सक्नुहुन्छ? भन्नाले अहिले हजुरलाई ठ्याक्कै कुनै सङ्घ संस्था अर्थात् सरकारी निकायबाट सहयोगको कुराहरू छ छैन या अपेक्षा गर्नुभएको छ छैन?
अहिलेसम्म कसैको सहयोग छैन। यहाँको मेयरले सोध्नु भएको थियो केही सहयोग लिनुहुन्छ भनेर, मलाई सहयोग अहिले चाहिँदैन, म आफै गर्न सक्ने छु, बरु अरूलाई दिनुहोस् भनेर मैले छोडेको हो। साइडमा अरूलाई काम पनि हुन्छ भनेर बाख्रा कुखुराको पनि साइडमा गरेको छु काकाको छोरासँग मिलेर। काकाको छोरालाई पनि उसलाई पनि हुन्छ, मलाई पनि बालबच्चालाई खर्च पुग्छ भनेर। किनभने अहिले मात्रै होइन, पछि बच्चाहरूको अलिक पढ्नको लागि पनि चाहिएला, औषधि उपचार गर्नु पनि चाहिएला, केही बजेट हामीले साइडमा राख्नु नि जरुरी छ। केही काम पनि सुरु गर्न चाहिँ लागेको छु गाउँमै, अनि त्यही विचार गर्दैछु।
एकदमै एकदमै राम्रो गर्नुभएको छ। अब यसको सम्मान गर्ने कुनै शब्द छैन, किन भन्दाखेरि सामाजिक कामहरू गर्नु आफैमा राम्रो काम, त्यो पनि आफ्नै ठाउँमा जहाँ कि पहुँच कसैको पुग्दैन त्यो ठाउँमा गर्नु अझै राम्रो काम होइन, त्यो जुन गरिरहनु भएको छ। प्राय हामीले रिपोर्टिङ गर्ने क्रममा यस्तै अनाथ आश्रमहरूमा होइन, प्राय पुगिरहेका हुन्छौँ कि त्यहाँ जाँदाखेरि पनि केही न केही समस्या हुन्छ फेरि सञ्चालन गर्ने क्रममा पनि, त्यस्तो केही छ कि छैन हजुरकोमा?
यहाँ अहिलेसम्म त केही समस्या निस्केको थिएन, अहिले अब बच्चा एउटाको केस भन्ने मात्रै हो, अरू समस्या त्यस्तो चाहिँ छैन।
केस भन्नाले
अब ये कैलाशको अब यहाँ कुटपिट गर्यो यस्तो उस्तो भन्छ, किनभने अब यहाँ कुनै प्रुफ छैन, कुट्यो कुटेन, अब बाख्रा गोठालो लग्यो होइन, पढ्न पाएन, धेरै तनाव छ भन्ने कुरा भयो। अब त्यसमा चाहिँ अब छानबिन गर्नु पर्ने छ, त्यति मात्रै हो। त्यसले गर्दाखेरि चाहिँ अलिकति बदनाम जस्तो भयो, खुट्टा तान्ने छैन, अरू त मेरो केही छैन, समस्या छैन।
त्योभन्दा अरू केही छैन। दर्शकहरू, कैलाश बाबुको केस जोडिसक्नु भएको छ। केही समय अगाडि यही आश्रममा बाबुलाई पढ्न नदिएर बाख्रा हेर्नको लागि, घाँस दाउरा काट्नको लागि लगाइयो। वास्तविकता के हो त्यो चाहिँ हामीले अन the स्पोटमै गएर बुझ्नुपर्छ भन्ने तरिकाले हामी आज यहाँ आएका छौँ र बाबुलाई पनि हामीले ल्याउनलाई अति प्रयास गरेको हो, तर बाबु र बाबुलाई जसले संरक्षण गरेर हामीसम्म अर्थात् मिडियासम्म लानुभएको थियो उहाँ आउन चाहनु भएन। हामीले धेरै रिक्वेस्ट गरेका थियौँ होइन दिदी, तर उहाँहरू आउन चाहनु भएन र अहिले चाहिँ पूर्व झापातिर हुनुहुन्छ भन्ने खबर आयो। यद्यपि यहाँ आउँदाखेरि बाबुको मम्मी छोड्न चाहिँ छोड्नु भएकै रहेछ होइन, सानै उमेरमा छोड्नु भएको रहेछ। यद्यपि सँगसँगै जस्तो भेटघाट भइराख्दो रहेछ। उहाँसँग पनि केही कुराकानी अवश्य पनि गर्नेछौँ। यो विषयमा के भन्न चाहनुहुन्छ, किन चाहिँ त्यस्तो गरे होला बाबुले? तपाईँलाई त थाहा छैन, कतै साँच्चैको कुटपिट भएको हो कि बुझ्नुभयो यहाँ आएर?
यहाँ आएर सोधीखोजी त गरेँ, अब कहिले कहिले कुटपिट हुनु पनि सक्छ भनौँ न, बच्चाहरू बदमास, हाम्रो आफ्नै बच्चा त घरमा मिल्दैन, झगडा गर्छ भने यहाँ त अब 14-15 घरको बच्चाहरू झै झगडा झै झगडा भएर कहिले कहिले मै हुँदा पनि म भदौदेखि मङ्सिरसम्म 4 महिना त म यहाँ बस्या हो।
अवश्य पनि अवश्य।
बच्चाहरू त्यति बेला उनीहरू उनीहरू लडाइँ गर्दाखेरि छुट्याउनु पर्ने, बिस्तारै पिट्नु पर्ने, कुन चाहिँको बदमास छ त्यो गर्नु पर्थ्यो। यहीँ पनि मेरो अमेरिकाबाट पनि मैले बहिनीको छोरा लिएर आएको थिएँ, उनीहरूको नि पर्थ्यो बच्चाहरूको होइन। अस्ति चैतमा नि मैले 4 जना 5 जना बच्चाहरू लिएर आयो, मेरो आफ्नै बहिनीको छोराहरू सबै लिएर आएको। बच्चाहरूको लडाइँ पर्ने भने त्यो छुट्टै हो, त्यति बेला पाटपिट पार्नै पर्छ। तर पाइपले कुट्नु भाँच्ने गरेर पिट्यो सञ्चालकले त्यस्तो भन्ने कुरामा चाहिँ त्यस्तो चाहिँ त्यो सबै पुरा 100% झुटो हो होइन,
त्यो सञ्चालक भनेको चाहिँ बाबुको बुझाइमा को हो जस्तो लाग्छ तपाईँलाई?
त्यो थाहा भएन। उसको
तपाईँ चाहिँ त अहिले बुझ्दाखेरि हजुर सञ्चालक रहेछ होइन?
सञ्चालक त म हो, अब यहाँ स्टाफहरू कुट्यो भनौँ भने कुट्ने खालको स्टाफहरू त छैन होइन। अब कि त उसले नाम लिनु पर्यो कसले कुट्यो भने।
बाबुले जुन भनेको छ नि, के अरे के ढकाल, शान्ता ढकाल, शान्ता ढकाल को हो?
शान्ता ढकाल भन्ने, शान्ता ढकालसँग यहाँ शान्ता ढकाल भन्ने मलाई थाहा छैन भाइ। अब यसको यहाँ केही पनि सरोकार चाहिँ छैन,
बाबुले चाहिँ सञ्चालिका पहिला चाहिँ तपाईँभन्दा पहिला चाहिँ सञ्चालिका चाहिँ शान्ता ढकाल हुनुहुन्थ्यो भन्ने कुरा।
त्यो चाहिँ होइन, त्यो चाहिँ 100% झुटो हो। शान्ता ढकाल यहाँ सञ्चालित थिएन, त्यहाँ चाहिँ मैले चलाएको थिएँ। यसमा मेरो काकाको छोरी
के बाबु चाहिँ के अर्कै यस्तै आश्रमबाट आएको हो पहिला?
अर्को कहाँबाट आयो त्यो थाहा छैन, उसलाई आमालाई थाहा होला। यहाँ पहिला आउँदा चाहिँ आमा छोरा आउनुभयो होइन, अनि यहाँ केही समय बसेर अनि काकाको छोरीले अनि उसको आफ्नो नातेदारलाई पारिदिनु, बिहा गराइदिनु भयो, कैलाशको आमालाई बिहा गरिदिनु भयो। अनि अब त्यहाँ बच्चा लान गाह्रो भयो मेरो विचारमा, अनि बच्चा यहीँ बसेको थियो। अनि आमा जहिले पनि बच्चाको छुट्टीको बेलामा आमाले जहिले पनि लग्नुहुन्थ्यो, दसैँ तिहार पनि 1 महिना लग्नुभयो, कहिले दुई चार दिन स्कुल पनि छुट्थ्यो, उहाँले टाइममा पुऱ्याउन ल्याउनु नपाएर त्यस्तो पनि हुन्थ्यो। अनि जहिले पनि लानुहुन्थ्यो। अस्ति चैतमा नि म यहाँ 1-2 हप्ताको लागि आउँदाखेरि बच्चा मैले यहाँ भेटेन, बच्चा थिएन, आमा कहाँ थियो कैलाशसँग, कैलाशलाई
अब जस्तो कि बाबुले अब भनौँ न यहाँबाट भागिसक्यो, छैन अहिले होइन, यहाँ आएर तपाईँले
अहिले छैन। अब भागेको होइन, आमाले सल्लाहसँग एक रात आमा बसिकन, यहाँ मैले बुहारीलाई सोद्धाखेरि एक रात बसिकन उसको हजुरआमा आउनु भएको छ काठमाडौँमा, हजुरआमालाई भेट्न लान्छु भनेर लग्नु भएको छ होइन। अनिखेरि उतै छोडेर आउनु भएको छ। त्यो चाहिँ आमाले के गर्नुभयो त्यो थाहा छैन, तर भागेर बच्चा गएको चाहिँ होइन, सल्लाहले लगेको।
हजुर होइन सल्लाहले नै लानुभयो। तपाईँले आएर यहाँ बुझ्दाखेरि बाबुले भने जस्तो कुटपिट यताउति केही भएको छैन भन्ने बुझ्नुभयो हजुरले?
यहाँ कसैले कुट्याइ छैन, अनि कुट्या छैन। अब यहाँ त अरू बच्चा पनि छ, अरू बच्चाले नि त देख्छ नि, कुटेको नकुटेको त अरू बच्चाले नि देख्छ, किन त्यो एउटा मात्रै बच्चा त होइन नि।
होइन, एउटा अरू देख्ने भन्दा पनि कैलाश बाबुले चाहिँ के पनि भनेका छन् भन्दाखेरि अरू साथीहरूलाई पनि दुई चारजना चाहिँ साथीहरूलाई चाहिँ कुट्नुहुन्छ, अझै पनि कुटाइ खायो होला, खाइरह होला नि भनेर
त्यो त मैले देखेँ। त्यो त तपाईँ बच्चाहरूलाई सोध्न सक्नुहुन्छ होइन,
एकदम हामी सोध्छौँ, एकदमै सोध्छौँ, त्यो सोध्छौँ हामीले।
कोहीलाई हुन्छ अब डाँड लाग्न नि सक्छ अब यहाँ गरेकोमा होइन। अब अरू बाल मन्दिरहरू पनि छ, अब यहाँ सबैले यो चाहिँ राम्रो भनेर भन्न थाल्यो, त्यसमा पनि अलिकति अरूलाई अब यो राम्रो भनेर त्यो हुनसक्छ।
अब हजुरको भनाइ चाहिँ के छ ठ्याक्कै भन्नुपर्दाखेरि? अब बाबुलाई लगायत हजुरको अहिले यो भिडियोहरू धेरैले हेर्दै हुनुहुन्छ, हजुरले गरेको यो पवित्र काम जुन छ यसको बारेमा पनि हजुरले केही भन्नु त पर्ने हुन्छ।
अब मैले भन्नु के भने जसले पनि राम्रो काम गर्ने ठाउँमा राम्रो काम गर्न देऊ, सहयोग गर सकेको होइन, नसके छोडिदेऊ। बाहिरबाट पछाडि कुरा काट्ने, खुट्टा तान्ने चाहिँ कसैले पनि कसैलाई नगर्नु होइन। हाम्रो नेपाली समाजै त्यस्तो छ कि एउटाले गरेको देखेपछि कि त बिगार्ने, कि त कुरा काट्ने, कि त खुट्टा तान्ने, त्यस्तो चाहिँ नगर्नु। एक त यहाँ काम गर्नलाई यति गाह्रो छ कि सरकारी काममा पनि कागजपत्रको काम गर्नलाई संस्था सङ्घ संस्था भन्ने बित्तिकै डोनेसन आएर चलाएको भनेर जहाँ पनि घुस मात्रै खान खोज्ने
जस्तै कि नेपालको बारेमा त तपाईँलाई थाहा छ, सरकारी केसका कुराहरू लगायत अब हाम्रै अब समाजकै कुराहरू गर्दा हजुरको बसाइको हिसाबले अब युएसमा बस्नुहुन्छ, त्यहाँको सिस्टम र यहाँको सिस्टममा अलिकति के छ फरक भनिदिनु न।
होइन। उहाँको र यहाँको सिस्टममा फरक त धेरै आकाश पातालो फरक छ। अब उहाँ नियम पालना गर तपाईँले जे पनि गर्न सक्नुहुन्छ, जे काम गर्न पनि गाह्रो छैन। तपाईँ समाजसेवा गर्छु भने सबै प्रुफ दिनुहोस्, तपाईँले यो गर्दैछ भने उनीहरूले त्यसमा 100% सहयोग गर्छ। यहाँ त्यो छैन, हो कि होइन भनेर छानबिन गर्न खोज्ने, त्यसै खान खोज्ने, राम्रै काम गर्न लाग्दा पनि 2-4 हजार खुवाउनु नखुवाइकन कि त पावर लाउनु पर्ने कि त खुवाउनु पर्ने, त्यो स्थिति मलाई काठमाडौँ सिडिओ कार्यालयसम्म अस्ति पर्यो। मेरो आफ्नो आश्रम बन्द गर्नको लागि, काठमाडौँको आश्रम बन्द गर्छु यहाँ खोल्छु भन्दाखेरि डोनेसन लिएर चलाएको होला, 5 लाख चाहिन्छ भन्ने कुरा सिडिओ कार्यालयमासम्म भन्यो भित्र। तर सिडिओले चाहिँ राम्रोसँग साइन गरिदियो, सिडिओभन्दा तलै हामीलाई गाह्रो भयो, सिडिओ भेट्न दिएन, त्यति गाह्रो छ कि काठमाडौँमा
भनिसकेपछि राम्रो काम गर्नलाई नेपालमा गाह्रो छ भन्ने चाहिँ हजुर,
गाह्रो छ। अब कि त ठुलोबाट चिनजान हुनु पर्यो कि त पैसा खुवाउन सक्नु पर्यो क्या। अब हुने काम गरिदिएर हुने काम पनि यहाँ गरिदिँदैन। एक त कागजपत्रको काम गर्नलाई गाह्रो छ, अनि त्यसपछि समाजमा पनि खुट्टा तान्नुतिर लाग्छन्। अनि सबैलाई गर्ने राम्रो गर्न मन लाग्नेलाई पनि नगरे पनि हुन्छ भन्ने जस्तो हुन्छ कि। अब विदेशमा कति मान्छे छन्, नेपालमा के हो, नेपालमा केही मान्छेहरूले ऊ नै हुँदैन भन्छन्, बरु अरू देशतिर जाने खोज्छन् क्या होइन, त्यस्तो हुन्छ कि त्यति छैन।
तर पनि भावनामा तलमाथि चाहिँ छैन, यहीँ यो ठाउँ छोड्नु न।
किनभने अब मैले आफूले गल्ती गरेको छुइनँ, मलाई थाहा छ कि मैले आफ्नो चलाएको हो। बस्न मन लाग्यो उनीहरू बस्छन्, बस्न मन लाग्यो बस्दैन। मलाई कसैसँग डोनेसन लिएर कसैको अन्डरमा मैले काम गरेको होइन, म आफ्नो खुसीले सेवा गर्छु भनेर गरे हो।
यो कुरा यहाँको स्टाफहरू हुनुहुन्छ, उहाँसँग नि हामीले थोरै कुरा गर्छौँ।
सबैसँग सोधीखोजी
अनि त्यसै गरी कैलाशको आमा पनि भेटिनु भएको छ आज, उहाँसँग पनि कुराकानी गर्छौँ। र अरू नानीहरूको कोही यदि अभिभावक हुनुहुन्छ भने उहाँहरूसँग पनि
दुईटा छोरीहरूको आमा हुनु।
उहाँसँग पनि हामीले कुरा गर्छौँ होइन। अब हजुरलाई चाहिँ अन्तिम प्रश्न मैले सोध्छु, हजुरको पारिवारिक बनावट चाहिँ कस्तो छ, हजुरको को को हुनुहुन्छ अहिले?
मेरो त श्रीमान खस्नुभयो, बच्चा बच्ची छैन होइन,
मैले हल्का सुनेको थिएँ श्रीमान चाहिँ अमेरिकन हुनुहुन्थ्यो, तर हजुर तर नेपालमै
अमेरिकन हुनुहुन्थ्यो। अनि 2006मा यहीँ आएर यहीँ अब केही सुरु गर्ने, अब यतै बस्ने विचार गरेर अमेरिकामा भएको घर बेचेर यता गर्ने भनेर सुरु गर्ने भनेर आएको थियौँ। आउँदाखेरि त्यही आएकै दिन मेरो श्रीमानलाई हार्ट एट्याक भएर बित्नुभयो। अनि बित्नुभयो, बच्चा बच्ची छैन। अनि अब परिवारहरू चाहिँ अब म आफ्नै भाइ बहिनी, दाजुभाइ दिदीबहिनीकै सेवा गरेर बसेको छु। अब चाहिँ समाजसेवामा लाग्यो, मेरो परिवारलाई अब हेल्प चाहिने छैन, अमेरिकामा पनि हेल्प चाहिने छैन, यहाँ पनि
हजुरको बारेमा हामीलाई धेरै जानकारी पनि भयो। यहाँ आउँदाखेरि पनि हजुरको प्रशंसा भेटायौँ। प्रायः जसो हामी जुन ठाउँमा पुगेका हुन्छौँ त्यो ठाउँमा यस्तो जसले यो सामाजिक काम गर्नुभएको छ नि उहाँहरूलाई दुःख छ नै कि फेरि
दुःख त अब पाइन्छ। अझ पनि कति परिवारहरू पाल्ने हुन्छ, बुढाबुढीको सेवा गर्ने विचार गरेको छु होइन। अब त्यसमा पनि यो भन त्यो भन भन्ने कम्प्लेन आउला, त्यो भनेको छँदैछ। अब डिल गर्दै जानुपर्छ कि
जेसुकै भए पनि तपाईँले आफ्नो कामलाई निरन्तर दिनुहुन्छ।
आफूले गर्ने कर्तव्य नछोडेर धर्म सेवा धर्ममा पनि लाग्नु जरुरी छ। म त्यही लाग्ने नै विचार गरिरहेको छु।
हजुरलाई धेरै धेरै धन्यवाद दिदी।
Thank you.
र दर्शकहरू, हाम्रो कैलाश बाबुको आमा हुनुहुन्छ। आमाले बाबुले भनेअनुसार 6 वर्षदेखि भेटघाट छैन भन्ने कुरा थियो, साँच्चै हो दिदी?
होइन, मैले ल्याउनु चाहिँ यहीँ ल्याएको हो, तर भेट्न चाहिँ आइरहेको छु। त्यो अब कसरी त्यो चाहिँ अब उसले ढाँट्यो अब, अथवा मम्मीको साथमा बस्न मन लाएर भन्यो कि अथवा केही हो, तर म भेट्न आएको पनि छु।
त्यो चाहिँ बाबुले ढाँटेको हो?
तर बच्चा पनि मैले लिएर गएको हो। मम्मी आउनु भएको थियो उहाँ काठमाडौँमा, घर जाने रे, म नातिको अनुहार हेर्नु मन लाग्यो भने मैले लिएर गएको हो। लिएर गएको पनि हो, भागेर गएको नि होइन। अनि अब
यहाँ सल्लाहले चाहिँ लानुभएको यहाँबाट त?
म यहीँ आएर बसेर मैले लिएर गएको हो।
त्यो कुटपिट गरेको भन्ने कुरो चाहिँ के हो?
कुटपिट गरेको मलाई थाहा छैन। म आउनु चाहिँ आउँछु,
तपाईँसँग भेट हुँदाखेरि बाबुले मलाई कुट्यो कुट्यो यताउति गर्यो, त्यहाँ चाहिँ सञ्चालक भनेर भनिरहेछ बाबुले त, सञ्चालक त अब दिदी हुनुहुन्छ, दिदी बल्ल आउनु भएको छ होइन।
दिदीलाई उसले भन्नु चाहिँ भन्थ्यो, तर दिदीलाई चाहिँ भने होइन, उहाँ शम्भु दाई हुनुहुन्छ, अब या कुटेर भन्यो कि या कुटेर नकुटिकन भन्यो, भन्नु चाहिँ मलाई भन्थ्यो, तर बच्चाको कुरा मैले विश्वास मानिनँ। म आएँ, आउन यहाँ आएँ, कान्छा दाइ त्यही भन्ठान्यो।
शम्भु दाई भनेर भन्नुभयो, भन्यो बाबुले।
अनि म अब आएँ, म यहाँ आएँ, अब आउनु चाहिँ आएँ म यसो बुझ्न ओर्न हो कि होइन सोध्न चाहिँ अब यसो हेरेँ व्यवहार राम्रै छ होइन होला भने फर्केर गएँ।
अनि सोध्नुभयो कि सोध्नु भएन कुटको पिटो?
म आउँथेँ, भेट्न आउँथेँ, तर अब
काठमाडौँ हजुरले लगेर जानुभयो हो?
काठमाडौँ मैले लिएर गएको,
हजुरको बहिनी हुनुहुँदो रहेछ होइन? के अरे नाम लक्ष्मी बहिनी हुनुहुँदो रहेछ होइन?
बहिनी नै हो मेरो, कान्छा बाउको छोरी। देवालीमा मैले दाइलाई, दाइ म आउनु पाइनँ, बाबुलाई पठाइदिनु न गाडी चढाएर भने दाइले पठाइदिनु भयो। अनि गयो। अनि जे होस् अब बच्चा न हो, अब यस्तो घाँटीभरि मैल रहेछ। अनि म नुहाइदिन्छु भनेर लाएँ, नुहाइदिएँ। नुहाउँदाखेरि टाउकोमा नछुनु कि नछुनु भन्यो। अनि टाउकोमा नछुनु कि नछुनु भन्नको कारण के रहेछ यसको भन्यो भने के भयो तेरो टाउको भने। त्यसो भन्दाखेरि बाख्राले हानेछ क्या मम्मी, बाख्राले हानेछ। अनि के गरेर हानिस् भनेको थियो, बाख्राको खोर सोर्न गएको थिएँ त्यही भएर हान्यो भन्यो। अब अनि मैले त्यसमा विश्वास मानिनँ, बच्चाको कुरा भने विश्वास मानिनँ मैले। अब त्यो कुरा त अघिदेखिकै थाहा भएको, तर अब बच्चाको कुरा अब बस्न मन नलागेर मम्मी चाहिँ यहाँ बस्नुहुन्छ म चाहिँ यहाँ भनेर भन्यो होला भनेर म यहाँ आएर त्यो सोध्ने खोज्ने पनि गरिनँ।
बाबुले छ महिनादेखि हजुरलाई देखेकै छैन भन्थ्यो, त्यो चाहिँ त ढाँटेछ नि त होइन? यो छ वर्षदेखि बाबुले हजुरलाई भेटेकै छैन भन्दै थियो होइन?
होइन, म त भेट्न आइरहेको छु। अब त्यो कुरा चाहिँ अब किन तैँले त्यसो गरिस् भन्दाखेरि म मम्मीसँग बस्न मन लागेर मैले यो कुरा गरेँ, कसरी आयो मलाई नमिठो लाग्यो, तपाईँले मलाई सानो बेलामा छोडिदिनु भयो, म तपाईँसँग बस्न मन लागेर मैले यो कुरा गरेको भनेर मलाई भन्यो। मैले हप्काउँदाखेरि त्यो भन्यो,
अब के गर्ने? तपाईँले कुरा गर्नुभएको छ, त्यहीँ पढ्नुपर्छ, तैँले आइज त्यहीँ लगेर राख्छु भनेर भन्नुभएको कि छैन?
भनेको म मरे जान्न, मरे जान्न,
हामीले पनि एकदम ल्याउनलाई धेरै कोसिस गरेको, मानेनन् होइन?
मरे जान्न, म होस्टेल भनिकन म कुनै होस्टेल जान्न, कि मम्मीसँग बस्छु कि आन्टीसँग बस्छु भनेर बच्चै ढोला रुएर बसेको छ।
यही बाल आश्रममा उहाँले पनि आफ्नो बच्चालाई राख्नु भएको छ। हजुरको नाम?
मैया श्रेष्ठ।
मैया श्रेष्ठ। हजुरको नानी बाबु को छ यहाँ?
मेरो दुईवटा छोरी छ
दुईवटा छोरी। किन राख्नुभएको यहाँ?
बालाश्रममा। अब यहाँ राम्रो हुन्छ भनेर राखेको, स्थिति थिएन मेरो पाल्नलाई, त्यही कारणले राखेको।
हजुरको श्रीमान?
मेरो श्रीमान यो कान्छो हो, पहिलाको अर्को श्रीमाथि लिएर जानुभएको। राम्रै छ, राम्रै गर्नुहुन्छ। घरमा बेला बेलामा गएर सोद्धा पनि राम्रै गर्नुहुन्छ, म मजाले बस्छु मम्मी भन्नुहुन्छ।
सगरमाथा बाल आश्रममा अहिले बसिरहेका दुईजना भाइहरू जो कैलाशका साथीहरू पनि हुन्। बाबु नाम के हो
सुमित श्रेष्ठ।
बाबुको?
सुजित।
कस्तो छ बाबु यो आश्रम?
राम्रै छ।
राम्रो छ होइन? हजुर, तिम्रो साथी हो कैलाश?
हो।
एकदम मिल्ने साथी हो।
हो।
अनि कैलाशलाई चाहिँ यहाँ कुटेको भन्ने हो?
होइन।
नडराइकन भन ल, मलाई मात्रै भन्ने खुजुक्क है। कुटेको हो होइन?
होइन।
तिमीले देखेन? तिमीलाई नि कुटे अरे त?
होइन।
ढाँटेको हो कैलाशले?
अँ।
सन्ध्या श्रेष्ठ।
कतिमा पढ्छ?
5मा।
यहीँ बस्छ होइन?
हजुर।
कस्तो छ यो आश्रम?
राम्रो छ।
यहाँ कुटपिट गर्नुहुन्छ अरे भन्ने आएको थियो कुरा,
होइन, कुट्नुहुन्न।
कैलाशले ढाँटेको हो?
हो।
बाल आश्रममा जुन बाख्रा पनि पालिएको छ, त्यो बाख्रा हेर्ने दाइ हुनुहुन्छ। हजुरको नाम?
मेरो सुब्बा तामाङ हजुर।
कतिवटा बाख्रा छ?
बाख्रा छ हजुर, अहिले 54वटा छ हजुर।
ए, बाख्राको सबै जिम्मेवारी हजुरले निभाउनु भएको छ।
जिम्मेवारी म हजुर, बाख्रा जिम्मेवारी अब खोले पकाएर दिने, अब सरसफाइ गर्ने, अब चराउनु लाने, भनौँ न पाठा यान्दैन छ भनेदेखि अब राति पनि हेर्नु जानुपर्छ।
अनि त्यो कैलाश बाबुलाई चाहिँ किन चाहिँ त्यो भर्खर सोर्न लगाएको त नि?
होइन, त्यसमा त ऊ छैन हजुर, त्यो सर्नु लगाएको छैन, त्यसमा त ऊ नै छैन।
होइन, त्यो बाख्राले त्यो हाने अरे त, अनि सिङले हानेर टाउकोमा, अनि भर्खर दिदीले पनि भन्नुभयो त्यही भने अरे बाबुले, हामीसँग त्यही भन्थ्यो।
हानेको गरेको यान्जन किन भनेदेखि अब बाख्रा चराउन लाने यान्जन गराउनलाई म जाने हो। एकजना उहाँ हुनुहुन्छ, ऊ यता होइसिनुहुन्छ, सर होइसिनुहुन्छ, उहाँ र म हो।
त्यो कैलाश बाबुले जुन चाहिँ बाख्राको भर्खर सोर्न जाँदाखेरि हानेर टाउकोमा चाहिँ घाउ छ भनेर भनेको जुन छ नि, दिदीसँग नि भनेको रहेछ होइन? त्यो चाहिँ ढाँटेको हो।
त्यसमा चाहिँ त्यो घाउचोट पछि लगाइदिने के जाने, पहिला चाहिँ घाउचोट थाहा छैन हजुर।
जगत कुमारी थापा।
यो जुन अहिले हामी जहाँ बसिरहेछौँ होइन, यो बाल आश्रममा, यो यसको बारेमा थोरै बताइदिनु न, कस्तो छ यो?
राम्रो छ, यसमा केहीमा फरक छैन।
यहाँका जो अलिकति पढ्नको लागि घरमै बसेर चाहिँ अब जुन अलिकति समस्या हुन्छ नि, उहाँहरूको लागि एकदमै राम्रो भएको छ अहिले।
राम्रो हुनसम्मको राम्रो छ।
यो नभएको भए के हुन्थ्यो होला
यो नभए भए अलि नराम्रै हुन्थ्यो, अहिले बहुत राम्रो छ।
बताइदिनु।
मेरो रामैया तामाङ नै हो। यादै राम्रै छ।
जानका मैयाले यो संस्था नखुलाएको भएदेखि यो बच्चाहरू अर्को अर्को ठाउँमा पुग्ने थियो। हाम्रो अब यो इन्द्रावती छैन, इन्द्रावती पछाडि त्यो उतातिरको यतातिरको छेउछेउकै जस्तै छ नि त।
सुन्नु न दिदी, अब यो सबै कुराहरूको पछाडि बच्चाको भविष्यको कुरा पनि अहिले अन्यलमा परेको छ होइन? हो नि है। अब बच्चाको जन्मदर्ता पनि छैन रहेछ होइन?
छैन।
बच्चाको खास जो बुवा हुनु नि, आमा त हजुर हुनुहुँदो रहेछ, बच्चाले हल्का ढाँटे पनि होइन, ढाँटेको कारण पनि खुलाउनु भयो होइन, तपाईँसँग बस्नको लागि चाहिँ ढाँटेको भन्ने कुरा गरेको रहेछ। अब बच्चाको खास बाबा चाहिँ कहाँ हुनुहुन्छ?
बाबा त विदेश जान्छु भनेर हिँडेको, विपत्ता थाहा पत्तो छैन।
उहाँ के अरे घर कहाँ हो भन्दाखेरि सङ्खुवासभा पर्छ अरे भने बाबुले होइन, बाबुलाई थाहा नभएको यो त चाहिँ।
उसले देखेको पनि छैन, थाहा पनि छैन।
बच्चाको चाहिँ जन्मदर्ता चाहिँ कसरी मिलाइदिने त?
अब कसरी कसरी थाहै छैन।
अहिले हजुर जुन बिहे गरेर अहिले यो कुन कुन गाउँ भन्छ त्यसलाई अहिले हजुर बस्नेलाई?
नलपुर।
नवलपुर। नवलपुरमा जुन अहिले हजुर बिहे गरेर आउनुभएको छ, हजुरको श्रीमान अहिले जो हुनुहुन्छ नि होइन, उहाँले बाबुलाई जन्मदर्ताको प्रमाणपत्र दिने व्यवस्था गर्न सक्ने सम्भावना के छ?
दिँदैन।
दिँदैन। के गर्ने त अनि अब जन्मदर्ता कसरी गर्ने?
खोइ के अब के हुन्छ, अब अहिलेसम्म त केही छैन। जे गर्नुहुन्छ भगवान्ले गर्नुहुन्छ, अब त्यही हो। त्यसको कर्ममा जे लेखेको छ, जस्तो बन्न लेखेको छ त्यस्तै हुन्छ।
हजुरले त्यो सानै बच्चालाई अब तपाईँले आफ्नो अर्को घरबार अब जोड्नु हुँदैन थियो भन्ने होइन, आफ्नो तपाईँका पनि आफ्नो पीडा छन् होला, विदेश गएर श्रीमान बेपत्ता भइसकेपछि आफ्नो जीवनको बारेमा हजुरले सोच्नु पर्थ्यो, त्यो सोच्नुभयो, त्यो आफ्नो अधिकारको कुरा पनि थियो, त्यसमा हामी कुनै पनि प्रश्न गर्नु चाहँदैनौँ। तर बाबुको जीवन अलिकति अल्पत्र पऱ्यो, बाबुलाई व्यवस्थित गरेर मात्रै हजुरले आफ्नो बारेमा सोचेको भए अझै राम्रो हुन्थ्यो नि होइन?
खै हुन्थ्यो,
त्यतापट्टि चाहिँ किन सोच आएन दिदी?
दुःखमा परे बेलामा आएको थियो। अब
दुःख भनेपछि अब तपाईँलाई त दुःख भयो, तपाईँले आफ्नो बारेमा सोच्नुभयो तर बाबुको बारेमा सोच्नु भएन त्यो बेला।
सोच्नु त मैले बाबुकै भविष्यको लागि गरेँ हो, तर
तपाईँले चाहिँ लिएर यहाँ छोडेर भन्नाले यहाँ चाहिँ राखेर अनि त्यसपछि बिहे गर्नुभएको रहेछ त्यसपछि होइन?
यहाँ राखेर अनि अलिक महिनासम्म बसोस् अनि लिएर जान्छु भनेर भन्ने कुरो आयो। अनि त्यही भनेको पछि पछि अब अलिक होस् होस् अब होस् भन्दा भन्दै भन्दा भन्दै त्यत्तिकै अब उसले त्यो उहाँ मेरो श्रीमानले जे होस् त्यहीँ बसोस् भन्ने कुरा गर्नुभयो। पहिले चाहिँ अब उतै ल्याएर पढाउँ,
भन्नाले अहिलेको जो श्रीमान हुनुहुन्छ उहाँले चाहिँ आफ्नो घरमा लगेर राख्न चाहनु भएन जे होस्।
पहिले चाहिँ अब स्कुल नजिकै छ यतै ल्याएर पढाउँ भन्दाखेरि अहिले होस् न, अहिले अलि बालखै छ बुझ्ने होस् अनि ल्याएर पढाउँला भन्दा भन्दै त्यत्तिकै अहिले अब बजेट हुनुभयो, मान्नु भएन।
अहिले चाहिँ हजुरको सन्तानहरू छ कि छैन
मेरो त्यही एउटा छोरो हो,
उतापट्टि चाहिँ?
उतापट्टि छैन, मैले नजन्माएकी हो, मेरो एउटा छोरो छ, त्यो छोरो त्यही छोरो हो भनेर बसेको हो। म भेट्न आइ पनि रहन्थेँ, जे भयो
बच्चाको माया त हजुरलाई जति पनि छ नि होइन?
माया चाहिँ छ। म महिना महिना दिनमा आइ पनि रहन्थेँ, फोन पनि गरिरहन्थेँ,
बाबुले पनि हजुरलाई माया गर्छ,
माया गर्छ।
तर नखुलाउनुको कारण के चाहिँ रहेछ आमा चाहिँ भनेर?
तर अब उसलाई म त्यति भन्दाखेरि म मम्मी खुल्दुली हुन्छ, अनि म
भनेपछि यहाँबाट निस्केर हजुरसँग बस्ने चाहिँ बाबुको सपना आएछ।
उसलाई यहाँबाट निस्किएर म मम्मीसँग बस्छु भन्ने चाहनाले मैले भनेको भन्थ्यो।
भनेपछि यहाँबाट तपाईँ निस्के, अब हजुरले राख्नुहुन्छ?
अब खै अब अहिले यहाँ घरमा राख्नलाई पनि अब त्यही त हो नि, अब अर्काको छोरा अर्काको बाउ अर्को बाउ अलिक समस्या नै छ छनु त। अब म त भन्छु मेरै साथमा राख्न चाहन्छु, किनकि मेरो छोरादेखि
त्यो बाबुलाई नै तपाईँले ठुलो मान्छे बलि बनाउनु भयो भने नि अब यहाँबाट भोलि गएर ठुलो मान्छे भइसकेपछि तपाईँहरूको आमा छोराको सम्बन्ध राम्रो पनि रहेछ, भोलि गएर तपाईँलाई त्यही बाबुले अवश्य पनि हेर्न पनि सक्थ्यो। अझै पनि केही बिग्रिएको छैन, हजुरले लिन सक्नुहुन्छ होइन। तर बाबुको जीवन अल्पत्र नपार्नु होला होइन है।
अब त्यही हो, ठिकै छ। अब उसले केटा बच्चाको कुरा लिएर अब यो ठुलो हमला नगरौँ, यो संस्थाको बदनाम नहोस्। जे होस् यो बच्चा अब यहाँ बस्न उसले बदनाम नै गरौँ, यहाँ बस्न चाहँदैन भने अब एउटा चिठी जस्तो लेखिदिनुहुन्छ अब, अथवा उसको आन्टीसँग बस्न चाहे पनि उहीँ बस्छ, उहीँको स्कुल हालौँला। अब सङ्घ संस्था अब त्यस्तै अब पाएछ भने त्यही गरौँला, नभए स्कुल हालौँला। एउटा चिठी जस्तो चाहिँ दिनु पऱ्यो, त्यही हो। अब यो संस्थालाई बदनाम चाहिँ नहोस्, किनकि एउटा बच्चाको कारणले म त त्यही भन्न चाहन्छु।
तर संस्था चाहिँ आफैमा यो एकदम कस्तो लाग्छ तपाईँलाई?
मलाई त राम्रो लाग्छ, ठिकै छ। अब बच्चालाई के आदतले भन्यो भन्नु चाहिँ मलाई भनेको हो, पाइप भाँचिने गरेर हान्नुहुन्छ, बाख्रा चराउनु नजाँदा भन्यो। मसँग मात्रै पनि होइन, अरूसँग नि भनिन्छ। मैले मतलबै त्यो कुरालाई मतलबै गरिनँ। अनि त्यो मतलबै नगरेपछि अनि वास्तै नगरेपछि सानीमासँग धुरु धुरु रहेछ, म जाँदै जान्न जाँदै जान्न जाँदै जान्न भनेर। अनि त्यो जाँदै जान्न भनेर बच्चा आउनै मानेको छैन अहिले, यतातिर म आउँदै आउँदिनँ भनेको छ।
को शम्भु भन्नुभयो है नाम। हजुर स्वागत छ हजुरलाई।
धन्यवाद।
के हो अलिकति यहाँ समस्याको कुराहरू आए, कस्तो कुरा चाहिँ?
अब बच्चाले अब आमालाई भेटेको छैन भन्छ 6 वर्षसम्म, आमाले आमा लिएर जानुभयो,
त्यो त आमाले नै झुटो भनेर प्रमाणित गरिसक्नुभयो,
सक्नुभयो। अब यहाँ त अरू अरू बच्चालाई बुझ्नुहोस्, अभिभावकहरूलाई बुझ्नुहोस्, यहाँको वातावरण सबैजना आउनु भएको छ होइन।
बुझिसक्यो लगभग होइन। यहाँ लगभग सँगसँग कुरा गरियो, एकदम राम्रो भन्नुहुन्छ।
अब बच्चाहरूलाई कहिले गाली पनि गर्नु पऱ्यो, माया पनि गर्नु पऱ्यो होइन। अरू बच्चालाई सोध्नुहोस्, अरू रहेछ 11 12 13
त्यो एकदमै होइन, बच्चालाई एकहोरो माया दिएर पनि हुँदैन। तर यहाँ कुरो के आयो भन्दाखेरि पाइप नै फुट्ने गरी हान्नु पऱ्यो सबै, सायद अब हजुरले नै हो कि
होइन, पाए पनि जाने छैन छैन।
छैन? कुट्न चाहिँ अलिअलि कुट्नु भएको हो
यसो गाली गरेको अरू बच्चालाई सोध्नुहोस् होइन।
बच्चाहरूले त त्यस्तो छैन भन्छ।
हजुर,
बच्चाहरूलाई अब तपाईँले यहाँ चाहिँ यसो भन्नु है भनेर त सिकाउनु भएको छैन नि, छैन है।
अरूलाई सोध्दा नि थाहा हुन्छ अभिभावकहरूलाई।
तपाईँले राम्रो व्यवहार गर्नुभयो भने यहाँको उन्नति प्रगति हुँदै जान्छ। जुन दिदीको सपना छ, त्यो दिदीको जुन सपना छ त्यो सपनालाई पनि असर पार्छ कि यिनी कुराहरूले गर्दाखेरि। भोलि गएर यही कुटीको कुराले गर्दाखेरि आज चाहिँ त्यो बाबुले ढाँटेरै भए पनि गयो, भोलि अर्को जाला अर्को जाला अर्को जाला, यो भनेको त फेरि यो आश्रमको लागि पनि राम्रो हुँदैन नि त होइन।
ठिक हो,
त्यस्तो केही पनि छैन।
छैन त।
हामीले बाबुलाई यहीँ लिएर आउनलाई ठुलो कोसिस गरेको हो, तर मानेन। र अर्को कुरो चाहिँ लास्टमा अन्तिममा के चाहिँ भन्यो भन्दाखेरि त्यहाँ गइसकेपछि त मलाई मारिहाल्छन् भन्ने कुरा आयो क्या। अब हेर्नु त
यो साथीहरू रिसाइरहेको छ, यिनीहरू सबै उसको साथीहरू हो।
नानीहरूलाई कुनै समस्या छैन।
फर्स्ट सेकेन्ड थर्ड भइरहेको छ सबै बच्चाहरू स्कुलमा। हजुर, राम्रो छ।
त्यो कैलाशलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
कैलाशलाई अब के भन्ने, मैले
किन ढाँट्यो होला कि?
आमाले लिएर गएको भागेर गयो भन्छ होइन। अब के हिसाबले भयो, कसले सिकायो के भयो थाहा भएन।
त्यही त, अब बाबुको यस्तो अल्पत्र अवस्थामा छ भन्ने भइसकेपछि हामीले चाहिँ मिडियामा लिएर अल्पत्रलाई त उद्धार त गर्नु पर्यो नि, त्यो तरिकाले हामीले मिडियामा लिएका थियौँ। तर वास्तविकता के हो भनेर बुझ्नलाई यहाँ आएका छौँ। आज लगभग अब हजुरहरूले वास्तविकता के हो भनेर पनि बताउनु भएको छ। तर बाबु यहाँ आउन नचाहनु हाम्रो लागि पनि दुःखद कुरा हो। दर्शकहरू, यहाँ सबै कुराहरू लगभग बुझिसकेका पनि छौँ, हजुरहरूले पनि बुझिसक्नु भएको छ, अभिभावकहरूले पनि लगभग यहाँ एकदम राम्रो छ भन्ने कुरा गर्नुभएको छ, उहाँले पनि राम्रो छ भन्नुभएकै छ होइन। त्यसै गरी यहाँ जो छन् नानी बाबुहरू, उनीहरूको भनाइ पनि एकदमै राम्रो छ, एकदम राम्रो छ मात्रै होइन, एकदम राम्रो हुनु पनि पर्छ। हामीलाई पनि यस्तो लाग्यो यहाँ आउँदाखेरि त्यस्तो खासै त्यस्तो नराम्रो, एकैछिन त बसेका छौँ, धेरै त छैन, त्यही पनि बुझ्दाखेरि राम्रो वातावरण देखिन्छ। यद्यपि कैलाश बाबु मलाई लाग्छ फेरि फर्केर यहीँ आएपार तपाईँले हाम्रो किन यस्तो भनेस् उसो भनेस् भनेर कुटपिट गर्नुहुन्छ कि फेरि राख्नुहुन्छ?
अब नराख्ने।
नराख्ने, किन नराख्ने भन्नुहोस् त?
आमाले लिएर जाँदाखेरि भागेर आयो भन्छ होइन, अनि फेरि भाग्ला हराउला बच्चाहरू, अनि त्यो भयो
राख्नु पर्यो भने अलिक कानुनी रूपमा चाहिँ अलिकति कागजपत्र गरेर राख्नुहुन्छ। अब त्यो फेरि अल्पत्र पार्न नि त एउटा बच्चालाई भएन, झुटो बोलेकै कारणले त्यसलाई त्यसको भविष्य बिगार्नु पनि त हुँदैन नि त होइन। अब अर्को ठाउँमा एडप्ट भएर गए त गइहाल्यो, नत्र यहीँ आउने अवस्था आएपार प्रक्रिया पुरा गर्नु पऱ्यो, तपाईँहरू पनि सेफ चाहिँ रहन पऱ्यो, तर राख्दिनँ भन्न त भएन होइन।
हुन्छ।
अवश्य पनि दर्शकहरू, आजको यो अलिकति विशेष र फरक प्रकारको पनि थियो, तर हाम्रो उद्देश्य भनेको पनि जुन जानकी दिदीको पवित्र सोच छ, यस्तै पवित्र सोच भएका मान्छेहरूको यो देशलाई आवश्यकता छ।
हामीलाई आवश्यकता छ, यो समाजलाई आवश्यकता छ। तर यी साना साना कुराहरूले होइन यस्तो पवित्र आत्मा भएको दिदीहरू लगायत समाजसेवीहरूलाई ठेस पुर्याउनु हुँदैन। र सञ्चालनको क्रममा पनि हजुरहरूले त्यस्तो केही समस्याहरू आएका छन् भने आगामी दिनमा यो एउटा पाठ सम्झेर होइन अझै सकारात्मक गराउँदै जानुहोला भन्ने अनुरोध। सगरमाथा बाल आश्रमको प्रगतिको कामना गर्दै आजको यो विशेष रिपोर्टिङबाट पनि म रेशम बोहरा बिदा हुन चाहन्छु। हस्त नमस्कार।